यसरी जाँदैछौँ है बाबासँग।
काट्नु पर्यो। काटेर सुकाउनु पर्यो।
हजुर।
त्यो साँसोमा त डढ्दैन।
यो हेर्नु जाँदैछौँ।
काट्नु पर्दैन, आगो हाल्दै हुन्छ कि अलिक सुकेको छैन नि त यो।
यसलाई काठलाई के गर्ने अब बाबालाई म बाबासँग जुक्ति लिएको चाहिँ।
सुकेपछि बुरुङ भइहाल्छ नि। सुकेपछि बुरुङ जान्छ उता।
भाइ र म छौँ पछाडि।
ट्र्याक्टरले कोपारेपछि माथि माथि नल निस्किन्छ, उ गरेर नि सक्छ।
सिमाना हेर्नु जाँदैछौँ। अब कुन तरिकाले हो, यहाँ के लगाउने भनेर।
यहाँको त खै किला चाहिँ कता हो?
यहाँ पछाडि ऊ।
पर बाँसबारी छ।
त्यो सुरो टाङ्नु पर्यो पछाडि, न त मिच्दै खाएको कसैले।
होइन, यहाँ मिल्दैन, यहाँ सिमाना छ।
वारी र पारी टाँगेपछि भइहाल्छ त।
यहाँ उयो छ क्या, यो यही बाँससँग हो क्या, यो सिमाना, यो हो सिमाना, यो यहीँ हो।
यहाँ चाहिँ आउँदाखेरि सल्लाह गरेर त किल्ला उयो बोकेर आउनु पर्छ।
किल्लालाई खास परेन कि हाम्रो यहाँ पहिला राखेको थियो नि, त्यो पनि हरायो होला त।
यहाँ रहेछ नि त।
राम्रो छ।
यहीँ हो क्या।
मुसुरी दाल त यहाँ रोपेको छ नि त क्या खेसारी
अन्त यसरी क्या, यसरी।
राम्रो छ।
रहेछ।
यस्तो जग्गा छ, जग्गा प्रायः ग्रिन भएको छ।
यहाँ चाहिँ अलिक मुख सानो भयो।
यसलाई कुन तरिकाले सदुपयोग गरौँ भनेर बाबालाई सल्लाह गर्न आएको। यस्तो छ मेकाले। मकै के अरे होला। यसरी हामी आएको छौँ है यहाँ बाबा भाइसँग खेती हेर्नु आएको छौँ।
कुन चाहिँले हाल्नु त हालेको छैन आगो त यहाँनिर त।
यहाँ खेती हेर्नु पछि बाउ र म गरौँ भनेको, भाइ पनि आउनुहुन्छ होला हामीसँग।
दाल चाहिँ हाल्दा हुन्छ ल्याम।
अन्त के गरेको पछि अब एक दिनमा आइहाल्ने क्या।
यो ल्याम उयो गर कि जलायो, ट्र्याक्टर ल्यायो पानी
यो जलायो, बिहान आयो होइन, ठ्याक्क आयो ट्र्याक्टर यहाँ भनिराखेन अगाडि। यहाँ छ नि एउटा शेर्पन दिदीको बहिनी, मलाई भनेर यो
अनि त्यहाँदेखि दाल छरिरहेको गयो नि।
आज किनकि आजभोलि बाली लागेको छ, गाईबस्तु चराउने हो नि त, त्यसै बाली भएछ त आएको छु नि। बाबाले पर
जग्गा त ठुलो रहेछ।
जस्तो नाप्दै हुनुहुन्छ है कति छ भनेर।
उताभन्दा त धेरै ठुलो छ। मेरो अन्दाजले चाहिँ पर सुक्नु पर्ने हो यो।
बाबाले यसरी गर्दै हुनुहुन्छ है।
यताको चाहिँ कता होइन सिमाना चाहिँ यताको चाहिँ स्टेप स्टेप गरेर हुन्छ।
हजुर, हामी यहाँ आएको छौँ है जग्गा हेर्नु बाबा र सुरेशसँग।
खासमा पछाडि के गर्ने भने ठ्याक्कै उताको यो गऱ्यो, अनि यताको चाहिँ
उर्मिला चाहिँ माथि बसिरहेछ। यो बाबालाई भनेको मैले अब कुन तरिका अब खेती गर्नुपर्छ जोएर
ठ्याक्क बाटो
ससुरा भएर भनेको नि।
यति
कति वर्ष भयो किनेको जग्गा केही छैन।
किन त अरू मान्छे पनि त्यहाँ हुने बाटो पनि चाहिन्छ भने अरू पनि निकाल्नु भयो।
अब यसलाई पनि म बाउसँग आएर उयो गरौँ भनेको मेरो योजना छ।
अनि यति गरेर चाहिँ जग्गा घरदेखि बेच्दा चाहिँ यस्तो हुन्छ है, यसरी
हजुर, यसरी अब यो अन्त मैले अब त्यहाँ शेर्पनीको पनि जाने कि बाबा, उहाँको कहाँ छ उसको बहिनीको दिदी होइन, कुन तरिका मिलाएर नभए यसपालि हामी होइन एक दिन बिहान आएर यसलाई के गरेर होइन
धेरै हुन्छ क्या।
बसेर आगो लाएर ट्र्याक्टर ल्याएर जोताउनु।
बरु बसेर आगो लाएर होइन जोताएर के छर्नु पर्ला बाबा। अहिले यत्तिकै बाली हामी चाहिँ उनीहरू
यतिको कहाँ त जिलाउनु पर्यो त, ट्र्याक्टरलाई जोतेर त जिलाउनु पर्छ कहाँ त्यतिकै कहाँ यसो
यहाँ बरु
उयो होइन, त्यो त उयोवाला चाहिन्छ क्या, त्यो पुरै माटो बनाउने खालको हुँदैन,
यहाँ ट्र्याक्टरलाई कन्ट्याक्ट गरिहाल्छ नि।
घुरिनु
ढुट्टो बनाउनु।
यो बरु आफै बसेर पानी रेडी गऱ्यो होइन, बरु उयो गरेर कुन तरिका हो गर्नु पर्ला, धेरै भयो यो।
पानी त आउँदाखेरि त त्यो पर कम होला नि त, त्यो
यहाँ छ म यो यहाँ बोर्डर हो यो।
छैन, नापा नै छैन यस्तो नापा कति पुग्छ लगभग 35 4।
45 फुट जस्तो पुग्छ।
किन धेरै आयो कि?
45 नाङ्छ अझै
ए यस्तै रहेछ, यहाँसम्म मात्रै रहेछ यसको। यो चाहिँ परसम्म रहेछ कि यसको चाहिँ।
45-48 फुट जस्तो पुग्छ। ए यो त अलिकति हुन्छ नि, चोटो आएको छ नि त्यसको पनि।
के भएर चोखो जस्तो आएको त
यो एउटैको जग्गा छ कि यो त राम्रो धेरै रहेछ बेच होइन।
यस्तो छ।
बोल्छु मलाई फिल्ममा त खानु
ए हामी बिहामा आएको छौँ है दाजुको।
म चक्राङ्ग छाडेर मलाई भिड रहेछ।
अब यसरी
नाम छ
यहाँ छ हाम्रो उर्मिला, म सुरेश बाहिर छ। अब यहाँ बाउले टिका लगाइदिन आँट्नु भएको छ भान्जा ज्वाइँलाई।
रक्षता बाटो खानु
यसरी
अब
कहिले कहिले हाल्दै दिने काममा।
यस्तो कुराहरू।
राखेको थिएँ।
ए, नमस्कार।
यो लिल्ला बहिनी।
अब बाबाले अब टिका लाउँदै हुनुहुन्छ। तिमी फोटो खिच न।
म फोटो खिचिदिउँ भनेर नि।
खोइ कलश त?
टिका लाउँदै हुनुहुन्छ। बाबाले आशीर्वाद।
पहिला भातिजा खै नामी भएको।
आशीर्वाद मान्छे पाङा।
फेरि कुटीमा उखा टुखा, कुटीमा कुखा टुखा सब
परशुराम याक या माउना।
उयो न याक या, 3 कट्ठा। 3 कट्ठा या नि या।
पहिला उ माङके?
दना ना उइले बुढा को ino.
म बस्ने चिमु, बस्ने माक्सा चिमु या।
फुपूको घरमा।
हो, मोरामा?
यो न, यो पट्टि।
म आम्बा आहाला युवाङा नि।
यो मोटा ना आहाला।
हो, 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 माङ।
बाबाको र फुपूको गफ।
म मलाई
के सुतेको?
यो बहिनी
म नाचा छिरो।
परसुवा
छिरो। परसुवा छिरो। बान, बान, बान।
अब नामा छिन राम भान्जा रहेछ बानमा डो।
ल, बान, तुइ लाउनु नि।
फेरि बान, बान, बान।
ए, बिहा गर्नुपछि।
उ चाहिँ आफ्नो भान्जा।
चिसो खान आएको छौँ, हामीलाई
बिहा माङमा यो चाहिँ आफ्नो भान्जा।
फुपूले।
पुलिसले पढ्नु भयो, राम्रो जागिर लिसकेको छ।
राम्रो लिसो।
म त्यो लाङथाङ र लुङथुङ मेनमा बाटो जागिर जागिर नि मलाई। अब फोनले दुःख त खुनमा मेनमा डोट्ने नि।
डोट्ने, डोट्ने।
अब
हामी बिहामा आएको छौँ।
हुन्छ,
हुन्छ। ल, के भन्नु? बिहामा आएको छौँ।
दही मानु।
ल, ल। बिहामा आएको छौँ।